हुन्छ, यो समय चाहिँ अब हामी परमेश्वरको वचनबाट अनुग्रह बटुल्नेछौँ। आज चाहिँ हामी प्रेरितको 7 अध्यायबाट हेर्ने क्रममा छौँ। 7 को 1 देखि 60 भनेर राखेको छ त्यहाँ। म यसलाई सारांशमा एकदम कोर तिनवटा पद मात्रै म तपाईँहरूको माझमा पढ्न चाहन्छु। 1 र 2लाई हेर्नेछौँ, त्यसपछि 52 पदलाई हेर्नेछौँ र अनि अन्तिम पदलाई म तिनवटा पद मात्रै तपाईँहरूको सामुन्ने पढिदिन्छु है। 1 र 2 पहिला पढ्छु। तब प्रधान पुजारीले सोधे, के यी कुरा ठिक हुन्? तिनले भने, दाजुभाइ र बुबा हो, सुन्नुहोस्। महिमाका परमेश्वरले हाम्रो पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभयो। अनि 52मा यसरी लेखेको छ, अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँहरूका पुर्खाहरूले सताएनन्? उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे। उहाँ तपाईँहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो। ती सबैलाई मारे जसले धार्मिक जनको आउने सुसमाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईँहरू चाहिँ उहाँकै विश्वासघातक र ज्यानमारा हुनुभएको छ। अनि 60मा तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले आफ्नो प्राण त्याग गरे भनेर त्यसरी भनेको छ है। आज मैले तपाईँहरूको माझमा यो प्रेरित 7 अध्यायलाई लिएर वचन बाँड्ने क्रममा विषय चाहिँ परमेश्वरको पक्षमा उभिएको मण्डली, फेरि विश्वासी र चेला भनेर यसरी तिनवटा शब्द राखिदिएको छु है। तपाईँहरूलाई लाग्ला यो परमेश्वरको पक्षमा उभिएको यो मण्डली, विश्वासी, चेला भनेको के होला भन्नुहोला। यो सबैभित्र एउटै अर्थ छ। मण्डली भनेको विश्वासी हो, विश्वासी भनेको मण्डली हो, मण्डली भनेकै चेला हो, चेला भनेकै मण्डली हो। एकजना मान्छे चाहिँ तपाईँको आफ्नो घरमा काम गर्ने चाकरलाई एउटा काम अराएर कतैतिर गएछ। उसले एउटा भाँडा दिएछ अनि तिमीले यो भाँडा चाहिँ 100वटा बनाउनु भनेर चाहिँ त्यसरी कतैतिर गयो। अनि फर्केर आउँदाखेरि त्यो चाकरलाई सोधेछ, तिमीले बनायो त भाँडा भनेर भनेको, उसले बनाएर राखेँ भनेर चाहिँ भनेछ। अनि मालिकले चाहिँ स्याबास, तिमी कति इमान्दारी, कति चाहिँ मेहनती परिश्रम चाकर रहेछौ, मैले यस्तो चाकर जीवनमा पहिलोचोटि भेटेँ भनेर त्यसरी स्याबासी दिएछन्। अनि खै भाँडा भनेर भाँडा हेर्दाखेरि त भाँडाको अनुहार एउटाको अर्कोसँग मिल्दैन, सबै फरक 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 छ भाँडाहरू। बन्न चाहिँ 100वटा बनाएको छ तर सबै फरक छ। अनि उहाँले सोध्नु भएछ, यो भाँडा तिमीले कसरी बनायो भनेर भन्दाखेरि अनि उहाँले त्यो चाकरको जवाफ के रहेछ भने, यो पहिलो भाँडा हेरेर दोस्रो भाँडा बनाउनु भएछ, फेरि दोस्रो हेरेर तेस्रो बनाउनु भएछ, तेस्रो हेरेर चौथो बनाउनु भएछ। यसरी एवं रीतिले बनाउँदै जाने क्रममा 99औँ हेरेर 100 बनाउनु भएछ। अनि मालिकले अनि उसलाई भनेछ, धेत मूर्ख, त्यसरी बनाऊ भनेर मैले तिमीलाई भनेको हो। तिमीले पहिलो हेरेर दोस्रो बनाउने, पहिलो हेरेर फेरि तेस्रो बनाउने, पहिलो हेरेर चौथो बनाउने, पहिलो हेरेर 99औँ बनाउने र पहिलो हेरेर 100वटा बनाएको भएदेखि एउटै मिल्थ्यो, कसरी बनाएको, तिमी मूर्ख रहेछ भनेर चाहिँ त्यसरी अनि पछि चाहिँ हपार्न भएछ अरे। हुन पनि हामीले एउटा गेम देख्छौँ, एउटा गेम हाम्रो यहाँ कोरियन बहिनी एकजना हुनुहुन्छ, कोरियामा एकदम प्रचलित गेम हो त्यो। लहरै मान्छे बसेको हुन्छ अनि सबैभन्दा पहिला एउटाले एउटा शब्द भन्छ, मानिलिनुहोस् म तपाईँलाई माया गर्छु भनेर भन्यो। त्यसपछि दोस्रोले फेरि अर्को तेस्रोलाई भन्छ, उहाँले भनेको तपाईँलाई माया गर्छु रे भनेर। त्यसरी एकपछि अर्को एकपछि अर्को गर्दै सुनाउँदै जाने क्रममा उनीहरूको त्यो हेडफोन एउटा लगाइदिएको हुन्छ, अलिअलि टाइट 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 गर्दै लगेको हुन्छ। अनि पछि हुँदा हुँदा सुरुमा उहाँले तपाईँलाई माया गर्नुहुन्छ रे भनेर भनेको त्यो शब्दलाई एकपछि अर्को एकपछि अर्को गरेर त्यसरी भन्दै जाने क्रममा अन्तमा तपाईँलाई उहाँले मार्छु भनेको छ अरे भनेर त्यसरी अर्कै अर्थ त्यो ठाउँमा चाहिँ भइराखेको हुन्छ। हेर्नुहोस्, आज हामी मण्डलीको विषयमा लगातार सम्झना गरेर आइराखेको छौँ प्रेरितको पुस्तकमा। आज तपाईँ हामीले कस्तो मण्डली बनाउने, आज हामीले संसारमा अहिले मण्डलीहरू हेऱ्यो भनेदेखि जुन एउटा प्रभुले चाहिँ खडा गर्नुभएको मण्डली छ, एउटा नमुनाको मण्डली, एउटा आदर्शको मण्डली, तपाईँ हामीले चाहिँ पछ्याउनु पर्ने, तपाईँ हामीले ती पथमा लागेर अगाडि बढ्नुपर्ने मण्डलीको एउटा जुन स्याम्पल पिस परमेश्वरले राखिदिनु भएको छ, आज हामीले त्यो ठाउँमा फर्केर चाहिँ फेरि नयाँ सुरुवात गर्नुपर्ने आवश्यकता छ। प्रिय विश्वासीहरू, हामी अहिले 2000 वर्ष अगाडि जुन चाहिँ मण्डली प्रभुले हाम्रो निम्ति एउटा आदर्श बनाएर राखिदिनु भयो, नमुना बनाएर राखिदिनु भयो, त्यहाँ फर्केर त्यहाँबाट सुरुवात गर्नुपर्छ भनेदेखि आजबाट अर्को 2000 वर्ष पछाडिको मण्डलीले पनि मण्डली चाहिँ कहिले पनि नयाँ मण्डली बनाउने भन्ने कुरा छैन। प्रिय विश्वासीहरू, जहिले पनि त्यो सुरुमा फर्किनुपर्छ। पहिलो हेरेर दोस्रो, पहिलो हेरेर तेस्रो, जसरी चाहिँ त्यो भाँडा बना भनेर चाहिँ मालिकले भनेको छ, हामीले चाहिँ जहिले पनि फर्किनु पर्ने ठाउँ चाहिँ त्यो पहिलो ठाउँमा, त्यो पहिलो मण्डली कुन त भन्दाखेरि परमेश्वर स्वयंले तपाईँ हाम्रो माझमा स्थापना गरेर राखिदिनु भएको चाहिँ यरूशलेम मण्डली थियो। आज तपाईँ हामी चाहिँ फर्केर जानुपर्ने ठाउँ चाहिँ यरूशलेम मण्डलीलाई हेर्दै त्यो समयमा जुन एउटा मण्डली स्थापित प्रभुले गरेर हाम्रो माझमा एउटा आदर्श र एउटा नमुना बनाएर छोडिदिनु भयो। आज 2000 वर्ष पछाडि तपाईँ हामीले जुन मण्डली भनेर चाहिँ हामीले परिकल्पना गरेर राखेको छौँ, त्यो मण्डली त्यस्तै छ त भन्न खोजेको हो। तपाईँ हामीले त्यो ठाउँमा गएर हेर्ने हो। हामीले विश्वमा रहेको नेपालमा यस्तो मण्डली छ, हामी त्यो मण्डलीको अनुसरण गरौँ। अमेरिकाको फलानु ठाउँमा यस्तो मण्डली छ, जर्मनमा यस्तो मण्डली छ, बेलायतमा यस्तो मण्डली छ भनेर त्यसरी जाने होइन कि आज प्रभुले जुन यरूशलेमको मण्डली हाम्रो माझमा राखिदिनु भएको छ, त्यो मण्डली कसरी अगाडि बढे, कसरी ती मण्डली चाहिँ परमेश्वरले डोराएर लग्नुभयो भन्ने कुरालाई चाहिँ तपाईँ हामीले सधैँभरि हेरेर फर्किन पर्ने चाहिँ यरूशलेमको मण्डली हो। त्यसपछि त्यहाँ कस्तो विशेषता थियो त भन्दाखेरि त्यो यरूशलेमको मण्डलीमा भएको विशेषतामध्ये सबैभन्दा पहिलो विशेषता त्यो मण्डलीले चाहिँ परमेश्वरलाई यस्तो आराधना चढाएको छन् जुन आराधना परमेश्वरले खोज्नुभएको आराधना थियो। ती विश्वासीहरूले चाहिँ एउटा वर्सिपिङ चर्च, मैले तपाईँलाई सुरुमै दर्शन हाम्रो मण्डलीले बोक्नुपर्ने दर्शनमा वर्सिपिङ चर्च, परमेश्वरले खोज्नु भएको जस्तो आराधना चढाउने मण्डली र परमेश्वरले खोज्नु भएको जस्तो चाहिँ आराधकहरू चाहिँ त्यो यरूशलेमको मण्डलीमा थिए। हेर्नुहोस्, त्यो मण्डलीमा कस्तो विश्वासीहरू थिए त भन्दाखेरि ती सबैको आराधनामा पवित्र आत्माको परिपूर्णता चाहिँ सबैमा ओर्लिएको थियो भनेको छ। त्यहाँ दुई चारजना पवित्र आत्माले भरेको होइन, त्यहाँ रहेको सबै पुरै विश्वासीहरू चाहिँ पवित्र आत्माले भरिएर अनि पवित्र आत्माको प्रेरणामा उनीहरूले चाहिँ परमेश्वरलाई आराधना चढाउँथे, बोल्थे, जेसुकै गर्थे, पवित्र आत्मामा केन्द्रित थियो भनेर चाहिँ हामीले त्यसरी सिकेको छौँ। उनीहरूले फेरि त्यो मन्दिरमा बसेर पवित्र आत्मामा उनीहरूले आराधना मात्रै गर्ने नभइकन उनीहरू मन्दिरमा आराधना सकेपछि फेरि घरमा गइसकेपछि चाहिँ प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने र अनि प्रार्थनामा लगातार लागिरहन्थे भनेको छ। उनीहरूको आराधना चाहिँ कस्तो त भन्दाखेरि अझ भन्नुपर्दाखेरि मन्दिरमा आराधना गर्नुभन्दा अगाडि उनीहरूको जीवन आराधक थियो र मण्डलीमा आएर आराधना सकेर गएपछि पनि उनीहरूको जीवन चाहिँ आराधकै थियो। उनीहरू जब घरमा गइसकेपछि चाहिँ उनीहरूले आज मण्डलीमा मन्दिरमा जुन प्रेरितहरूले शिक्षा दिएको छन् ती शिक्षाका विषयमा उनीहरूले चर्चा गर्थे अनि उनीहरूको माझमा प्रभुले कसरी काम गर्नु भइराखेको छ, कसरी प्रभुले उनीहरूलाई अगुवाई गरिरहनु भएको छ, ती कुराहरूको उनीहरूले वर्णन गर्थे। उनीहरू चाहे घरमा हुन् चाहे मण्डलीमा हुन्, उनीहरूको लागि कुनै पनि त्यो ठाउँमा अन्तर थिएन भनेको छ। हेर्नुहोस्, आज हामीले धेरै कुरा विचार गर्नुपर्छ कि हामी आएर आइतबारको दिनमा एक दिन आराधना गरेर फर्केर जान्छौँ, त्यसपछि हाम्रो मण्डलीबाट बाहिर हाम्रो खुट्टा गइसकेपछिको हाम्रो जीवनलाई हामीले एकचोटि फर्केर हेर्नुपर्छ। ती विश्वासीहरू, यरूशलेमको विश्वासीहरूको चाहिँ मन्दिर र घर दुवै एउटा चाहिँ आराधना गर्ने ठाउँ, उनीहरूको जीवन एउटा चाहिँ आराधकको जीवन थियो भनेर चाहिँ त्यसरी हामीले सिकेर आएको छौँ। हामीले अहिले खोजेको मण्डली चाहिँ त्यो हो र त्यो आशिष तपाईँ हामी सबैमा रहोस् भन्ने कामना गर्छु। त्यसपछि बाहिरको मान्छेहरूको बिचमा चाहिँ एउटा प्रेरणाको विषय थिए यिनीहरू। यिनीहरूले एउटा असल प्रभाव फैलाएको थिए। यिनीहरूले मण्डली र घरमा मात्रै होइन कि बाहिरको मान्छेहरूलाई नि यिनीहरूले हेर्दाखेरि धेरै मान्छेहरूको शुभेच्छा पाएको थिए भनेको छ। असल यिनीहरूले चाहिँ एउटा मान्छेहरूको बिचमा प्रभाव, एउटा चाहिँ तरङ्ग फैलाएको थिए। क्रिस्चियनहरू भनेको त यो त यति असल पो रहेछन् र उनीहरूले सबैको शुभेच्छा पाउँथे भनेको छ। प्रिय विश्वासीहरू, भनेको मतलब के त भन्दाखेरि यी विश्वासीहरूले चाहिँ आफूसँग भएको माल सामानहरू समेत बेचेर अनि जो जति मान्छेहरूसँग घटी छ, कमी छ, जो मान्छेहरूलाई चाहिँ सहायता गर्नुपर्ने त्यस्तो ठाउँमा मान्छेहरू छन्, ती सबैको चाहिँ उनीहरूले सेवा पुऱ्याएको छन्। उनीहरूलाई मान्छेहरूलाई म चाहिँ न्युयोर्क नेपाली चर्चमा त्यही नै कामना गर्छु कि न्युयोर्क नेपाली चर्चमा गयो भनेदेखि चाहिँ हामी दुःख पाएको मान्छेहरूलाई त्यहाँ चाहिँ सबैले हृदय खोलेर सहायता गर्ने मान्छेहरू छन् है भनेर त्यस्तो हल्ला चाहिँ फिजिनुपर्छ। हेर्नुहोस्, त्यसरी गऱ्यो भनेदेखि तपाईँ हाम्रो मण्डलीको असल कुराहरू मान्छेहरूको बिचमा फैलिँदै जान्छ अनि धेरै मान्छेहरूको बिचमा महिमा प्रभुको सुसमाचारहरू चाहिँ फैलिने काम हुन्छ। त्यसलाई चाहिँ फेरि जीवन दिने अर्को चाहिँ विशेषता तिनीहरूको त्यो थियो। एउटा मन्दिरमा आराधना, दोस्रो घरमा आराधना, तेस्रो असल बाहिरको मान्छेहरूको बिचमा असल उनीहरूले चाहिँ प्रभाव फैलाइराखेको थिए। त्यसपछि ती मान्छेहरूले आएर फेरि दिनमा 3000 5000 मान्छेहरूले चाहिँ प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिएको भनेको मतलब के त भन्दा त्यो मण्डली फेरि मानिसहरूलाई जीवन दिने त्यस्तो चाहिँ मण्डली थियो। र अनि अर्को पाँचौँ विशेषता चाहिँ ती मण्डलीमा भएको सबै मान्छेहरू चाहिँ चेला थिए भनेको छ। त्यहाँ तमासे एकजना पनि थिएन। ती सबै चेला भनेको कस्तो त भन्दा जब उनीहरूले येशूलाई विश्वास गरेर येशूको पछि लाग्ने बित्तिकै उनीहरूको निम्ति एउटा ठुलो चुनौतीहरू चारैतिरबाट आउँथे। उनीहरूको जीवनमा खतराको चाहिँ एउटा बाढ चलेर आउँथ्यो। तर उनीहरूको जीवनमा कस्तो थियो त भन्दाखेरि येशू ख्रीष्टको लागि उनीहरूले आफ्नो जीवनलाई अलिकति पनि प्रिय ठान्दैनथे। येशूको लागि उनीहरू आफ्नो सबै कुरालाई चाहिँ आहुति दिन तयार भएको त्यस्तो चेलाहरू चाहिँ त्यो मण्डलीमा थिए भनेको छ है। अनि यस्तो पाँचवटा विशेषता भएको मण्डलीमा कस्तो घटना घट्यो भन्ने कुरा चाहिँ अस्ति हामीले 6 अध्यायको 1 देखि 7 पढ्दाखेरि 7 पदको चाहिँ घटना है, परमेश्वरले कति ठुलो आशिष दिनुभयो। म एकचोटि अस्तिको वचनलाई सम्झना गराउँछु। यसरी लेखेको छ, परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे भनेर भनेको छ। यो मण्डलीले चाहिँ अब कस्तो गर्न थाले त भन्दाखेरि धेरै मान्छेहरूलाई प्रभुमा जित्दै जान थाल्यो। हेर्नुहोस्, कतिसम्म प्रभुलाई जित्न थाले त भन्दा त्यहाँ रहेका पुजारीहरू जो धार्मिक अगुवाहरू छन् होइन, धार्मिक लिडरहरू छन्, ती मान्छेहरूलाई समेत उनीहरूको त्यो जीवनले गर्दाखेरि चाहिँ बदलिनलाई बाध्य बनायो भनेको छ। त्यस्तो आशिष चाहिँ यो मण्डलीमा सुरुवात भएको छ है। अनि त्यो क्रममा चाहिँ आजको यो हामीले पढेको 7 को 1 देखि 60 चाहिँ अस्तिको हप्ता हामीले 7 जना उनीहरूको मण्डलीमा डिकनहरू नियुक्त गरेको कुरा हामीले सम्झना गरेको थियौँ। ती 7 जना डिकनमध्ये एकजना स्टिभन भन्ने डिकन है, उनलाई अब त्यहाँ कस्तो लान्छना एउटा लगायो त भन्दाखेरि यिनीहरूले चाहिँ मोसाको पनि विरोध गरिराखेको छन्। यी क्रिस्चियनहरू भनेको यिनीहरू चाहिँ परमेश्वरको पनि यिनीहरू चाहिँ अपमान गर्ने मान्छेहरू हुन् भनेर चाहिँ त्यो दोष लगाइयो। लगाइसकेपछि आज स्टिफन भन्ने डिकन, हाम्रो नेपालीमा चाहिँ स्टिफनस भनेको छ, यो स्टिफनस भन्ने डिकनले अनि त्यो सभाघरको जति पनि सदस्यहरू छन् है, त्यो 70-72 जना हुने तिनीहरूको सामुन्ने बसेर आज उनले दिएको साक्षीको चाहिँ एउटा यहाँ भाषण भनेको छ, त्यो भाषण होइन, यो चाहिँ उनले दिएको प्रवचन हो। उनले चाहिँ दिएको, हामीले मोसालाई अपमान गरेको छैन, परमेश्वरलाई पनि अपमान गरेको होइन, तपाईँहरू राम्रोसँग सुन्नुहोस् भनेर। अनि उनले जुन प्रवचन दिए त्यो प्रवचनबाट आज हामीले के कुराहरू विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि आज पहिलो शताब्दीको मण्डलीमा रहेको डिकन हेर्नुहोस्, पास्टर होइन, प्रेरित पनि होइन है, डिकन। तर त्यो डिकनले जुन प्रचार अहिले गर्दैछन् उनको त्यो प्रचारलाई हामीले हेऱ्यौँ भनेदेखि उनी कतिसम्म त्यो परमेश्वरको वचनमा चाहिँ उनी पोख्त थिए, कतिसम्म परमेश्वरको वचनको चाहिँ ज्ञान उनमा थियो भन्ने कुरा चाहिँ आज हामीले सबैभन्दा पहिला देखिन्छ। म चाहिँ यो देखेर हाम्रो जति पनि डिकनहरू हुनुहुन्छ तपाईँहरूले पनि चुनौती बोक्ने समय रहोस् भन्ने म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। डिकन हेर्नुहोस्, जब चाहिँ कुनै कुरा चाहिँ बोल्न पर्ने समय छ, उनीहरू एकदम तयार भएर परमेश्वरको वचनको बारेमा कुनै विषय निस्क्यो भनेदेखि त्यो विषयमा बोल्नको निम्ति चाहिँ हामी वचनद्वारा सुसज्जित भएर बस्नुपर्छ भन्ने कुरा आज यी डिकनले हामीलाई देखाइरहेको छन्। हेर्नुहोस्, अनि स्टिफनले दिएको यो प्रवचनमा कसरी सुरुवात गरे त भन्दाखेरि उनले, मैले अघि दुई पद पढेँ, तिनले भने, दाजुभाइ र बुबा हो सुन्नुहोस्, महिमाका परमेश्वरले हाम्रो पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभयो भनेर आज सबैभन्दा पहिला चाहिँ अब्राहमदेखि सुरु गरे। यो अब्राहम भनेको को त भन्दा यिनी तपाईँ हाम्रो आज विश्वासको पितामह भनेर हामीले भन्छौँ। परमेश्वरले संसारलाई मुक्ति गर्नको निम्ति जब ख्रीष्टलाई संसारमा पठाउने उहाँले योजना गर्नुभयो, त्यो योजना गरेपछि कसैलाई त प्रयोग गर्नु पऱ्यो नि त माध्यम। त्यसले गर्दा परमेश्वरले सबैभन्दा पहिला रोज्नुभएको व्यक्ति चाहिँ अब्राहम। आज त्यो अब्राहमदेखि उनले सुरुवात गरे भनेको आज जरादेखि सुरु गरेर गएको छन्। हेर्नुहोस्, अनि त्यो अब्राहमको कुरा गर्ने क्रममा अनि त्यो अब्राहम चाहिँ हाम्रो आज विश्वासीहरूको निम्ति एउटा पितामहको रूपमा परमेश्वरले रोज्नु भएको थियो र अनि उनको जीवनमा चाहिँ मान्छेले कल्पना पनि गर्न नसक्ने तरिकाले उनी वृद्ध भइसकेको थिए। अनि त्यसपछि सारा उनको चाहिँ कोख मरिसकेको थियो। एउटा मानिसको सोचाइ, मानिसको यो संसारको कुनै पनि सिद्धान्तहरू लगाएर विज्ञान, प्रविधि, स्वास्थ्य उपकरण कुनै पनि कुराले चाहिँ असम्भव भनेर चाहिँ त्यसरी भन्ने एउटा कोख मरिसकेको साराबाट पनि जब परमेश्वरले काम गर्छु भन्नुभयो, उहाँले चाहिँ इसहाकलाई जन्म गराउनु भयो भनेर अनि इसहाकको कुरा गर्दैछन्। अनि त्यो इसहाकबाट फेरि अनि याकोबको चाहिँ जन्म भयो। याकोबबाट फेरि 12 कुलहरू भए। ती 12 कुलबाट चाहिँ इजरायल भन्ने एउटा कुललाई चाहिँ प्रयोग गरेर त्यहाँबाट एउटा इजरायली भन्ने चाहिँ एउटा ठुलो जाति खडा गर्नुभयो। अनि ती जातिहरू फेरि कसरी मिश्र देशमा गएर उनीहरू दासत्वमा परे। अनि त्यो दासत्वमा परेको ठाउँमा उनीहरूले सुस्केरा हाले, उनीहरूले कराए, चिच्याए। परमेश्वरले उनीहरूको सुस्केरा सुनेर उनीहरूको निम्ति एकजना अगुवा मोशा पठाउनु भयो। अनि त्यो मोशाको बारेमा फेरि उनले यसरी डिटेलमा हेर्नुहोस्, मोशाको बारेमा पनि यसरी भनेको छन् कि मोशाको जीवनलाई अर्को अगाडिको 40 वर्ष, त्यसपछि पछाडिको 40 वर्ष र अनि त्यो अन्तिम 40 वर्ष गरेर उनको 120 वर्षको जुन जीवन छ तिनलाई पनि यति सटिक तरिकाले व्याख्या गरेको छन्। त्यो क्रममा उनले मोशाको बारेमा के भनेको छन् त भन्दाखेरि मोशालाई मिश्रीहरूको सारा विद्यामा शिक्षा दियो र मोशा आफ्नो वचन र काममा शक्तिशाली भए भनेर चाहिँ 22 पदमा भनेको छ। त्यो भने के त भन्दाखेरि मोशा एउटा दासको चाहिँ घरमा दासको रूपमा चाहिँ जन्मेको छन् उनी, तर पनि परमेश्वरले चाहिँ उसलाई चाहिँ राजकुमार बनाएर दरबारमा पठाउनु भयो भनेर चाहिँ त्यो कुरा गरेर अनि उनले चाहिँ त्यो दरबारमा गएर राजकुमार भइसकेपछि कस्तो शिक्षा पाए त भन्दाखेरि जुन राजाका छोराहरूले चाहिँ लिने शिक्षा छ एकदम उच्च स्तरको, त्यो शिक्षा चाहिँ मोशाले लिए। उनी विद्यामा हरेक कुरामा चाहिँ शक्तिशाली थिए। अनि त्यतिखेर उनले त्यो अगाडिको 40 वर्षसम्म इजरायलीहरूलाई मुक्ति गर्नको निम्ति आफ्नो बलले म सक्छु भन्ने चाहिँ सोचेको थिएँ। मैले हासिल गरेको यो चाहिँ जुन शिक्षा छ मिश्रीहरूको चाहिँ सबै उच्च स्तरको शिक्षा छ, जुन चाहिँ उनले अहिले बोकेर बसेको एउटा राजकुमार भन्ने चाहिँ शक्ति छ, त्यो शक्तिले चाहिँ मैले इजरायलीहरूलाई मुक्ति गर्न जान्छु भनेर चाहिँ जाँदाखेरि एकजना इजरायलीले पनि उनलाई अगुवा मानेनन् भनेको छ। अझ उल्टो तिमी हाम्रो चाहिँ यहाँ हाकिम बन्न आएको भनेर कसैले त्यो भनेको के त भन्दा आज उनले के कुरालाई चाहिँ इङ्गित गर्दैछन् त भन्दाखेरि मान्छेहरूले, परमेश्वरको जनहरूले चाहिँ जुन व्यक्तिलाई तपाईँ हाम्रो अगुवा हुनुहुन्छ भनेर भन्ने अगुवाहरू चाहिँ संसारको कुनै पनि तरिकाले त्यो व्यक्तिलाई अगुवाको चाहिँ स्ट्यान्डर्डमा राख्ने होइन रहेछ भनेर। अनि उनले चाहिँ पछि फेरि त्यो मोशाको दोस्रो अर्को 40 वर्षको चाहिँ समय चाहिँ कस्तो त भन्दा अनि परमेश्वरले उसलाई बोलाएर है त्यो होरेब पर्वतमा बोलाउनु भएर त्यो पोथ्राको बिचबाट मोशा तेरो खुट्टाबाट जुत्ता फुकाल भनेर परमेश्वरले उसको जुत्ता फुकाल्न लगाएको कुरा चाहिँ अनि फेरि उनले 33 पदमा भनेको छन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रो खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र स्थान हो। यो चाहिँ परमेश्वरको जनहरूले मान्ने लिडर भनेको चाहिँ जुत्ता फुकाल्नुपर्छ भनेर चाहिँ त्यसरी भनेको। यसको अर्थ के त भन्दाखेरि आज जुत्ता फुकाल्ने भनेको चाहिँ एकजना दास आफ्नो मालिकको अगाडि कहिले पनि जुत्ता लाउने चलन छैन। जब मालिक अगाडि हुन्छ भनेदेखि दास चाहिँ जुत्ता फुकालेर बस्नुपर्छ। यो भनेको के त भन्दा हाम्रो परमेश्वरको साँचो दासहरू चाहिँ उहाँको सामान्य जहिले पनि एउटा चाहिँ परमेश्वरलाई आफ्नो मालिक सम्झेर, आफ्नो प्रभु सम्झेर उहाँको सामुन्ने एकदम नम्रतामा सधैँभरि एउटा दास जस्तो सम्झेर आफूलाई त्यसरी बस्दाखेरि बल्ल त्यो व्यक्ति चाहिँ अब साँचो लिडरको रूपमा चाहिँ प्रजाहरूले स्वीकार गरेको छन्। त्यहाँदेखि चाहिँ मोशाको वास्तविक लिडरसिप मान्छेहरूले स्वीकार गरेको छन् भन्न खोजेको। आज पनि तपाईँ हाम्रो लिडरसिपमा सधैँभरि हामीले ध्यान दिनुपर्ने कुरा पनि आज यो वचनमा चाहिँ राखेर हामीलाई देखाउनु भएको छ। अनि त्यसपछि फेरि अनि उनले त्यो मोशाद्वारा परमेश्वरले उजाड स्थानमा त्यो इजरायलीहरूलाई त्यो मिश्रको चाहिँ दासत्वबाट छुटकारा गरेर प्रतिज्ञाको देशतिर लाने कुरामा फेरि उनको प्रवचन केन्द्रित भएर गएको छ। अनि त्यतिखेर चाहिँ उनले यो विषयलाई चाहिँ फेरि तम्बुतिर जुन एउटा भेट हुने पाल एउटा बनाउनलाई परमेश्वरले मोशालाई आज्ञा दिनुभयो, इजरायलीहरूलाई तैँले चाहिँ यस्तो प्रकारले अगुवाई गर भन्ने क्रममा चाहिँ उनीहरूको त्यो उजाड स्थानमा त्यो इजरायलीहरू सबै रहेको त्यो माझमा चाहिँ उनीहरूले त्यो भेट हुने पाल एउटा चाहिँ तम्बु खडा गरेर अनि परमेश्वरले त्यो भेट हुने पाल जुन ठाउँमा उनीहरूले राख्थे त्योभन्दा माथि चाहिँ उहाँले बादल र आगोको खामो राख्नुहुन्थ्यो। त्यो चाहिँ उनीहरूले त्यो कुनै आकार, कुनै नक्सा, कुनै बाटो नभएको जुन उजाड स्थानको यात्रा छ त्यो यात्रामा जानको निम्ति चाहिँ त्यो चाहिँ एउटा नेभिगेसन थियो।
त्यो चाहिँ परमेश्वरले उनीहरूको अगाडि राखिदिनु भएको त्यो एउटा चाहिँ नक्सा थियो। उनीहरूले अरू केही हेर्ने कुरा थिएन। त्यो तम्बुको ठिक माथि रहेको बादलको खामो, आगोको खामो सर्थे, जता सरे उनीहरू त्यतातिर आफ्नो चाहिँ यात्रा गर्थे। अनि त्यो चाहिँ उनीहरूले सार्दै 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 आउने क्रममा अनि उनले दाउदको कुरा गरे है। दाउदले फेरि अब चाहिँ उजाड स्थानको यात्रा सकेर जब चाहिँ उनीहरू प्रतिज्ञाको देशमा छिरिसकेपछि चाहिँ अब त्यसलाई उनले मन्दिर एउटा बनाएर त्यहाँ राख्न खोजेको थियो। त्यो करारको जुन चाहिँ सन्दुक छ भेट हुने पालको बिचमा रहेको। अनि परमेश्वरले दाउदलाई स्वीकार गर्नु भएन, तेरो हातबाट धेरै रगत बगेको कारणले तँबाट होइन, म चाहिँ तँ पछिको तेरो पुस्ताबाट गर्छु भनेर पछि सोलोमनले त्यो बनाए भनेर अनि उनले चाहिँ यसरी अब्राहम, इसाक, याकोब, मोसा, दाउद गर्दै सोलोमनसम्म पुर्याएर अनि त्यसपछि एउटा महत्त्वपूर्ण कुरा के भनेको छन् त भन्दाखेरि सोलोमनले चाहिँ मन्दिर चाहिँ बनाए, तर सोलोमनको समयमा बनेको मन्दिरमा चाहिँ एउटा अचम्मको घटना हुन गयो। त्यो अचम्मको घटना चाहिँ के त भन्दाखेरि आजसम्म त्यो डिजाइन जुन भेट हुने पालमा यस्तो तरिकाले तैँले त्यो बनाउनु पर्छ भनेको डिजाइन जुन परमेश्वरले दिनुभएको थियो नमुना, त्यो अनुसार यहाँसम्म आउने क्रममा जब सोलोमनले मन्दिर बनाए त्यतिखेर चाहिँ परमेश्वरले नदिएको नमुना त्यहाँ देखिया छ। हेर्नुहोस्, अझ यो के भन्न खोजेको त भन्दाखेरि मण्डली चाहिँ अब समथिङ नयाँ हुँदै गयो भन्न खोजेको सोलोमनको समयमा आएर है। अनि त्यो भइसकेपछि अनि सोलोमनले त्यो बनाएको मन्दिरमा पुगेपछि चाहिँ अनि आज स्टिफनले के भन्दैछन् त भन्दाखेरि स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाउदान हो, तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने। हुन त सोलोमनले नराम्रो भावनाले त बनाएको त होइन, त्यो नराम्रो इन्टेन्सनले बनाएको त होइन। उसले सकेसम्म परमेश्वरको निम्ति सबैभन्दा एकदम सुन्दर म चाहिँ भवन बनाउँछु, मन्दिर बनाउँछु भनेर उसले असल अभिप्रायले बनाएको हो। तर उसले बनाएको त्यतिखेरको डिजाइनमा चाहिँ फरक परेर गएको छ। र अनि परमेश्वरले आएर चाहिँ मेरो निम्ति कस्तो मन्दिर तिमीहरूले बनाउने, तिमीहरूले के सोचेको छौ, म चाहिँ यो तिमीहरूले बनाएको मन्दिरमा आएर तिमीहरूले मलाई राख्न सक्छौ भनेर सोचेको छौ, यो त पृथ्वी नै मेरो खुट्टा राख्ने ठाउँ हो भनेदेखि तिमीहरूले कस्तो मन्दिर बनाउँछौ भनेर। अनि त्यहाँदेखि चाहिँ अहिले स्टिफनको वचन चाहिँ कतातिर केन्द्रित भएको छ त भन्दाखेरि अनि 51 देखि चाहिँ अब यो हठी मानिस हो, कठोर हृदय र बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ, तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँहरूका पुर्खाले सताएनन्? उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे। उहाँलाई तपाईँहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो र ती सबैलाई मारे जसले ती धार्मिक जनको आउने सुसमाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईँहरू चाहिँ उहाँकै विश्वासघातक र ज्यानमारा हुनुभएको छ भनेर अब चाहिँ उनको वचनको चाहिँ जुन एउटा कन्टेन्ट कतातिर केन्द्रित भयो त भन्दाखेरि एकजना धार्मिक जन भनेर अब चाहिँ हेर्नुहोस् है, आज प्रवचनमा उनले कति सटिक बाइबलको हेर्नुहोस् उत्पत्तिदेखि अब्राहमदेखि सुरु गरेर उनको एउटा एउटा व्यक्तिहरूलाई उद्धृत गर्दै मन्दिरमा केन्द्रित हुँदै आएर अहिले एकजना धार्मिक जन भनेर चाहिँ अब उनको वचनको चाहिँ टपिक कतातिर केन्द्रित भयो त भन्दाखेरि ख्रीष्टमा, त्यो धार्मिक जन भनेको ख्रीष्टको कुरा गरेको, ख्रीष्टमा गएर केन्द्रित भएको छ प्रिय विश्वासीहरू। अझ उनले भन्न खोजे के त भन्दाखेरि सोलोमनले त्यो मन्दिर बनाए, त्यो सोलोमनको मन्दिरमा उनीहरूले जतिसुकै सुन्दर बनाएर चाहिँ हामी परमेश्वरलाई त्यहाँ राख्छु भने पनि परमेश्वरले मेरो पावदान हो, तिमीहरूले चाहिँ त्यसको अर्थ मैले किन तिमीहरूलाई त्यो भेट हुने पाल बनाउनलाई त्यो तिमीहरूले बुझेको छौ भनेर आज त्यो भन्न खोजेको चाहिँ के त भन्दाखेरि यूहन्ना 1:14 तपाईँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ कस्तो वचन छ भने अनि वचन देहधारी हुनुभयो र अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भई बास गर्नुभयो। बास भन्ने शब्द प्रयोग गरेको छ हाम्रो है। यो बास भन्ने प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो माझमा बास गर्नुभयो भन्ने जुन बास भन्ने शब्द छ त्यो चाहिँ टेबरनेकल जुन एउटा जुन भेट हुने पाल उनीहरूले बनाएको पवित्र वासस्थान भन्ने शब्द छ, त्यही शब्द प्रयोग गरेको छ। अझ के भनेको त भन्दाखेरि अब चाहिँ मन्दिर भनेको महत्त्वपूर्ण कुरा होइन कि आज त्यो पहिला चाहिँ भेट हुने पालको माध्यमबाट परमेश्वर इजरायलीहरूको माझमा बास गर्नुभयो भनेदेखि अब चाहिँ येशू जो धार्मिक जन परमेश्वरले पठाउनु भएको छ उहाँ नै तपाईँ हाम्रो निम्ति चाहिँ उहाँ परमेश्वर बास गर्ने ठाउँ भएर चाहिँ आउनुभएको छ। र तर यहाँ के भनेको छ त भन्दा तर तिमीहरू चाहिँ हठी भयो, तिमीहरू कठोर हृदय गर्यो तिमीहरूले र तिमीहरूको चाहिँ कान बहिरा भयो, तिमीहरूले त्यो पवित्र आत्माको आवाजलाई सुन्न सकेनौ, तिमीहरूले ती सबै कुरा परमेश्वरले के को निम्ति गर्नुभएको त्यो बुझ्न सकेनौ भनेर। अनि त्यसपछि उल्टो तिमीहरूले धार्मिक जनलाई चाहिँ उसको हत्या गर्यौ, त्यो धार्मिक जनप्रति चाहिँ विश्वासघात गर्यौ, विश्वास गर्नुपर्नेमा तिमीहरूले अविश्वास गर्यौ भन्न खोजेको हो। अनि यति भनिसकेपछि यो ठाउँमा आज एउटा कस्तो हामी चाहिँ सत्य देख्छौँ त भन्दाखेरि, जब ख्रीष्टको प्रचार गरियो, जब उनको वचनको चाहिँ केन्द्रबिन्दु चाहिँ ख्रीष्टको क्रुसमा चाहिँ पुगेको थियो है, त्यसपछि चाहिँ त्यो ठाउँमा एउटा अचम्मको प्रतिक्रिया भएको कुरा आज हामीलाई देखाइएको छ। प्रिय विश्वासीहरू, यति लामो वचन सुन्दाखेरि उनीहरूको हृदयमा खास त्यति ठुलो त्यसले चाहिँ प्रतिक्रिया गरेको थिएन। उनीहरू सबै एउटा कथा सुनेको जस्तो गरेर सुनिराखेको थिए, बसिराखेको थिए। जब चाहिँ उनको वचनको केन्द्र चाहिँ येशू ख्रीष्टको क्रुसमा, तिमीहरूले मार्यौ भनेर चाहिँ येशू ख्रीष्टको क्रुसमा केन्द्रित हुने बित्तिकै आज ती मानिसहरूको प्रतिक्रियाले गर्दाखेरि चाहिँ हामीले यहाँबाट बुझ्नुपर्ने सत्य एउटा के राखिदिएको छ त भन्दाखेरि, आज जब हाम्रो वचनको चाहिँ केन्द्रबिन्दु ख्रीष्टमा हुन्छ, जब हामी ख्रीष्ट प्रचार गर्छौँ कुनै ठाउँमा, त्यो ठाउँमा एउटा चाहिँ उतार चढाव हुन्छ, त्यो ठाउँ त्यत्तिकै रहँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, हामीले अगाडि हेर्दाखेरि पत्रुसले येशू ख्रीष्टको जब क्रुसको चाहिँ कुराहरू सुनाउँदै थिए मान्छेलाई, त्यतिखेर एक प्रकारको मान्छेहरूले कस्तो प्रतिक्रिया गरे भनेको छ त भन्दाखेरि तिनीहरूको हृदय छिया छिया भयो भनेको छ। क्रुसको कुरा गर्दाखेरि तिनीहरूको हृदय छिया छिया भयो अनि तिनीहरू सबैले चाहिँ पश्चाताप गरे, छाती पिट्दै पश्चाताप गर्दै अब हामी के गरौँ भन्दै येशूलाई विश्वास गरेर एक दिनमा ती पश्चाताप गर्ने छाती पिट्नेको चाहिँ सङ्ख्या 3000 थियो भनेर चाहिँ त्यसरी लेखेको छ। हेर्नुहोस्, त्यो नाउँ प्रचार गर्दाखेरि, त्यो क्रुसको कुरा गर्दाखेरि भनेदेखि आज त्यही क्रुसको कुरा गर्दाखेरि हेर्नुहोस् है, यहाँ चाहिँ त्यही क्रुसकै सुसमाचार यहाँ गर्दाखेरि चाहिँ आज चाहिँ यी मान्छेहरूको एक प्रकारको चाहिँ प्रतिक्रिया म 54 देखि पढिदिन्छु। जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रोध भए, रिसले दारा किट्न लागे भनेर चाहिँ त्यसरी भनेको छ। र अनि 57 हेर्नुभयो भनेदेखि तर तिनीहरू उच्च स्वरले कराई उठेर आफ्नो आफ्नो कान थुनेर तिनीहरू एकसाथ तिनीहरूमाथि झम्टेर आए भनेर भनेको छ। प्रिय विश्वासीहरू, साँचो क्रुसको सुसमाचार जुन ठाउँमा प्रचार हुनुहुन्छ त्यो ठाउँमा दुईटा प्रतिक्रिया छ जहिले पनि। कि त त्यो मान्छे पश्चाताप गरेर आफ्नो हृदय छिया छिया भएर चाहिँ त्यो वचनद्वारा चाहिँ पश्चातापी भएर प्रभुलाई आफ्नो मुक्तिदाता भनेर उसले स्वीकार गरेर चाहिँ त्यो ठाउँमा दारा किटेर कानै बन्द गरेर हामी अब सुन्दैनौँ भन्दै त्यसरी ढुङ्गा लिएर झम्टिने मान्छेहरू पनि आज त्यसरी दुईटा एकदम ठुलो प्रतिक्रिया चाहिँ ख्रीष्टको प्रचार भएको ठाउँमा चाहिँ यो ठाउँमा देखाइएको छ। हेर्नुहोस् है। अनि यसरी स्टिफनमाथि उनीहरूले ढुङ्गा हान्न सुरु गरे। तर यो ठाउँबाट मैले आज तपाईँहरूको माझमा राखेको वचनको विषय है, परमेश्वरको पक्षमा उभिएका मण्डली। जो व्यक्ति परमेश्वरको पक्षमा उभिएको छ, जो विश्वासी, जो व्यक्ति परमेश्वरको पक्षमा उभिएको चेला छ, त्यो मान्छे चाहिँ समय, परिस्थिति र त्यो ठाउँमा आफूमाथि मैले प्रभुको वचन यो ठाउँमा प्रचार गर्दाखेरि मलाई केही हुने हो कि, मलाई कसैले गिजाउने हो कि, मलाई कसैले केही भन्ने हो कि, मलाई कसैले केही अपमान गर्ने हो कि, मलाई कसैले सतावट गर्ने हो कि, उनीहरूले त्यो कुरामा वास्ता गर्दो रहेछन् भन्ने कुरा चाहिँ आज यो ठाउँमा हामीले सिक्नुपर्ने कुरा छ। उनीहरू चाहिँ हरदम, हर समय, हर परिस्थितिमा जब आफूले कसैलाई येशूको प्रचार गर्ने मौका मिल्छ भनेदेखि उनीहरूको मुखमा चाहिँ अरू कुरा गर्ने समय छैन। उनीहरू चाहिँ सिधै प्रभुको वचन लिएर ख्रीष्टको सुसमाचार गर्नको निम्ति तत्पर हुँदो रहेछन् भन्ने कुरा त्यसरी दिएको छ। पत्रुसले पनि पहिलो पत्रुस 3:15 पदमा यसरी भनेको छ, म त्यो वचन एकचोटि पढिदिन्छु। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर भनेर चाहिँ त्यसरी भनेको छ। हामी चाहिँ हरदम ख्रीष्टको बारेमा अथवा परमेश्वरको बारेमा कसैले कुनै तपाईँ हामीसँग चाहिँ जिज्ञासा राखेर त्यो विषयमा सोधपुछ गर्छ भनेदेखि जवाब दिनको निम्ति तयार भएको कुरा चाहिँ आज हामी यो ठाउँमा देख्छौँ है। अनि त्यसपछि 58मा हेर्दाखेरि त्यो समयमा अब उनी चाहिँ पहिलो मण्डलीमा चाहिँ पहिलो शहीद भए। उनी येशू ख्रीष्टको सुसमाचार प्रचार गर्ने पहिलो शहीद उनी शहीद भए, उनी मरे होइन। तर 60 पदमा एकचोटि पढिदिन्छु, अन्तिम भागतिर हेर्नुभयो भने यति भनेर तिनले आफ्नो प्राण त्याग गरे भनेर भनेको छ। त्यो येशूको प्रचार गरे होइन, त्यसपछि मानिसहरूले रिसाएर क्रोध भएर ढुङ्गा हानेर उनलाई चाहिँ मारे, उनी शहीद बने।
त्यो क्रममा चाहिँ आज बाइबलमा एउटा शब्द कस्तो राखेको छ त भन्दाखेरि उनले आफ्नो प्राण त्याग गरे भनेर हाम्रो नेपाली बाइबलमा भनेको छ। हामीले इङ्ग्लिसमा पनि हेऱ्यौँ भनेदेखि उनी चाहिँ सुते, उनी सुते भन्ने शब्द प्रयोग गरेको छ। मूल भाषामा पनि हामीले हेऱ्यौँ भनेदेखि स्टिफनले प्राण त्यागे, मरे भनेर भनेको छैन कि उनी सुते भनेको छ। सुते भनेको के भन्दाखेरि उनी चाहिँ अब उठ्छन् भन्न खोजेको। अनि त्यसपछि उनले गरेको चाहिँ प्रार्थनाको एउटा सानो झलक म तपाईँहरूलाई बाँडेर आजको वचनलाई म यहीँ राख्न चाहन्छु। त्यसपछि परमेश्वरको पक्षमा उभिएको यी मण्डली, चेला, विश्वासी है, उनले चाहिँ अन्तमा गएर त्यस्तो समयमा गरेको प्रार्थनाले चाहिँ हामीलाई ठ्याक्कै प्रभु येशू ख्रीष्टको एउटा झल्को, प्रभु येशू ख्रीष्टको एउटा चाहिँ आभास हामीलाई गराइदिएको छ। हेर्नुहोस् त, उनले कसरी चाहिँ प्रार्थना गरे त भन्दाखेरि 59 र 60 म एकचोटि पढ्छु। जसै तिनीहरूले स्टिफनमाथि ढुङ्गा हानिराखेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनी सुते। म चाहिँ यसलाई सुधारेर बोल्छु है। उनले ठ्याक्कै येशूले जुन प्रार्थना गर्नुभएको थियो, हेर्नुहोस्, येशूले जुन रूप देखाउनु भएको थियो अन्तिम समयमा आफूलाई क्रुसमा मार्नेहरूको निम्ति, यिनीहरू के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर चाहिँ येशूले जसरी प्रार्थना गर्नुभएको थियो, आज स्टिफनले पनि ठ्याक्कै त्यसरी यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर प्राण त्यागे भनेर चाहिँ त्यसरी आज लेखेको छ। आज तपाईँ हाम्रो जीवन परमेश्वरले तोकिदिनु भएको छ, कति लामो कति छोटो त्यो सबै उहाँको हातमा छ है। म चाहिँ यही अनुरोध गर्छु, यही प्रार्थना गर्छु, तपाईँ हामी बाँच्छौँ भने परमेश्वरको महिमा होस् तपाईँ हाम्रो जीवनमा, र हामीले यो संसार छोडेर जाने त्यो समयमा पनि हाम्रो मृत्यु चाहिँ आज जसरी स्टिफनसको एउटा महिमामय मृत्यु भएको छ, उनले एकदमै शानसँग मरेको छन्। प्रभुमा शानसँग जिउने, प्रभुमा शानसँग मर्ने तपाईँ हाम्रो जीवन बन्न सकोस् भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।